हेलो हजुर, ल हजुर, ओहायो गोजाइमास, नमस्कार।
ओजामस ओजामस। अब आजको हाम्रो नमस्कार, आजको हाम्रो ढिँडो कार्यक्रममा है।
ल आजको ढेँडो कार्यक्रम, ओहो धन्यवाद धन्यवाद। ओहो
ओहो ओजामस भाइ, ल ल ल।
यहाँ यो तपाईँको चाहिँ ड्रागनको बच्चाको,
हो, यो ड्रागनको बच्चाको।
हजुर, एकदम स्पेसली चाइनाबाट मगाएको होइन।
अच्छा, हो, यहाँ पनि रहेछ यो।
तपाईँको यो चाहिँ एकदम फिफी आइसल्यान्डबाट तपाईँको चाहिँ यो सितिमिति मान्छेले चाहिँ यो हन्ट गर्न सक्दैन।
सक्दैन यो एकदमै -60-70 डिग्री हो कि।
यो यस्तो चिज हो कि
अनि त्यो ठाउँमा उम्रेको त्यो जडीबुटीलाई चाहिँ हामीले यसलाई गुन्द्रुक बनाएर लिएर आएर
स्पेसली यो चाहिँ तपाईँको चार्टर्ड प्लेन चार्टर्ड गरेर ल्याएको,
चाटर
अरूबाट चाहिँ अलिक सकिन्न यो चाहिँ।
अनि ड्रागनको चल्ला,
यो चाहिँ ट्रम्पको बारीको
ट्रम्पको बारेको।
मिल चाहिँ ऊ पुटिनको, रसियाको पुटिनको मिलमा पिनेको
ए मिल चाहिँ अच्छा, अन्तर्राष्ट्रिय स्तरको ढिँडो हुने भयो नि त है।
एकदम। सेफ हेर्नु न, सेफ अरूको के कुरा गर्ने, ट्रम्प साम या पुटिनको के कुरा गर्ने, सेफ हेर्नुहोस् न।
सेफ त डेन्जरमाथि खतरा छ।
सर्टिफिकेटै 172 वर्ष पुरानो अरे,
172।
त्यस्तो सर्टिफिकेट लिएर जापान आएको मान्छेले बनाएको ढिँडो, कुरो बुझ्नुहुन्छ?
ढिँडो हो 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 हो।
ल इतादाकिमास।
ओहो, मैले त नमस्ते नै
ट्रम्पको बारीको पुटिनको मिलमा पिनेको, ऊको एलन मस्कको रकेटले छोडेको ढिँडो खान गइरहेको छु।
चाइनाबाट ल्याएको ड्रागनको, हजुर
172 वर्ष पुरानो सेपबाट ओरा लिएको।
सेफबाट।
यहाँहरू सम्पूर्णलाई हृदयबाट नै धन्यवाद दिँदै म चाहिँ
ल काका दाइ,
हेप हेप हुर्रे।
ल ल हजुर, ल पोस्ट गरेँ।
ल पोस्ट गरिदिएँ है त। ल
इतादाकिमासु।
सुजन सर, ल उहाँको जामस। ल ल, ढिँडो प्रोग्राममा तपाईँलाई पनि स्वागत छ ल है त। ल ल,
आउनुहोस् आउनुहोस्, तपाईँ अलिकति ढिलो भयो सोल्टी, हामी यो सुरु गर्ने।
अनि यो के हो?
यो हाल्नु न सोल्टी गुन्द्रुकको।
अब ढिँडोपछि भात गर्नुले
हजुर, यो अलिकति बिर्को लाउनु पर्छ भन्ने चलन छ। मेरो पेटमा चाहिँ अलिकति यो साइज अलिक ठुलै भएर बिर्को पनि अलिक ठुलै, मलाई माफ गर्नु होला है।
एक्सेल साइज हो कि सोल्टी?
हजुर, यो चाहिँ
तर डबल एक्सेल साइजहरू पनि छ यहाँ।
एकदमै एकदमै
ल ल ल, साइज चाहिँ
यो चाहिँ एकदम मेरो ध्यान आकर्षण भनेको चाहिँ एकदम भातमा मात्रै छन् होइन।
कुन साइज हो? एल साइज हो?
यो होइन त, एकदम यो मिडियम साइज, मिनी साइज।
ए फुच्चो मिनी साइज हो। ल ल, लार्ज एक्सेल थियो, डबल एक्सेल अब आउँदैछ है।
हजुर,
तर भाँडोमा त डबल एक्सेलको हो।
यो डबल एक्सल भन्दा नि यो फ्राइपिन एक्सल होला यो यसको स्टाइल चाहिँ।
हो, अब यसलाई पनि यस्तो गर्यो, यस्तरी खनायो यहाँ, यो पनि चाट्नुपर्छ, यहाँ पनि छ।
यसो त 3 गुणा खान्छ मान्छेहरूले त। हो नि, त्यो त कहाँको, अनि त्यो त सुन होइन हिरा हो त्यो स्टाइलको।
यसलाई तल ठेल्यो।
त्यो ठेल्ने होइन ऊ, त्यो त फालिदिनु न।
अब चाहिँ
सेतो ढेँडो सुरु।
आथु,
फेरि यो डाइनोसरको मासु जति खायो त्यति खान मन लाग्ने हुन्छ फेरि।
त्यही त डाइनोसर त साइज अनुसारले मिठो रहेछ, तातो तातो रहेछ। ल पोस्ट गरिदिएँ। अब खाए ल गाइस भन्छ नि।
आइदोजो भन्ने।
यसरी खाएको त मैले त कहीँ पनि देखेको छैन।
हजुर, यो मोबाइलमा देख्नुहुन्छ नि अबदेखि।
दाइको अब स्मल साइज चाहिने होला नि त दाइ, अनि
तपाईँको खोइ
यता मात्रै हेरेर हुन्छ।
त्यहाँ हेर्दै
किन हेर्ने नि यता, तपाईँ आफ्नो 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 भन्नु त्यो त अनि कहाँ
गाछ हेर्नु न, गाछ
खाए ल गाइस,
मासु गाछ हेर्नु न, मुनिगिरीभन्दा ठुलो।
तपाईँ ओनिगिरी
ए
ए तेरिका।
ताइक्वान्डो खेलिहाल्यो मेरो खुट्टाले।
ड्रागनको चल्लाको मासु खाइयो। अब पकाएको भाँडो त दिनै पर्यो। अब
पऱ्यो
त्यहाँ अहिले घरमा छ नि।